दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। समसामयिक चासो चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीले पछिल्लो समय यो असोजको 17 पछाडि 17, 18, 19, 20 मा गएको बाढी पहिरो, देशभर गएको बाढी पहिरोले यसले निकै ठुलो क्षति पुर्यायो। मानवीय रूपमा पनि निकै ठुलो क्षति पुर्यायो भने यसले भौतिक विकास पूर्वाधारमा पनि क्षति पुर्याएको छ। त्यस अन्तर्गत चाहिँ विद्युत सेवा, विद्युत आयोजनाहरूमा पनि यो बाढीले, यसपटकको बाढीले निकै क्षति पुर्यायो। त्यसो त वर्षेनी वर्षाको समयमा आउने बाढीले जलविद्युत आयोजनाहरूमा निकै ठुलो क्षति पुर्याउने गरेको छ। त्यसलाई क्षति हुन्छ, फेरि निर्माण गर्यो, फेरि अर्को वर्ष बाढीले दुःख दिइरहेकै छ। यसपटकको बाढीमा पछिल्लो अपडेटले के भन्छ भने 32वटा जलविद्युत आयोजना यसबाट प्रभावित भएका छन् र 15वटा जलविद्युत आयोजना चाहिँ पूर्ण रूपमा बन्द छन्। त्यसै गरी जसमध्ये चाहिँ 180 मेगावाट विद्युत उत्पादन भइरहेका थिए हैन भने 338 मेगावाट चाहिँ निर्माणाधीन अवस्थाका थिए। अब यो अवस्थामा चाहिँ यसको पुनर्निर्माण कसरी गर्ने अथवा यसको अगाडि चाहिँ कसरी यसलाई व्यवस्थित गर्ने भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्की। गणेश सर, स्वागत छ।
हस्, धन्यवाद।
अब प्रसङ्ग मैले सन्दर्भ संक्षेपमा भने होइन, यो भनौँ न दसैँ पछिको बाढीले, दसैँपछि लगत्तैको बाढीले देशका थुप्रै ठाउँमा धेरै ढङ्गबाट क्षति पुर्याएको छ। त्यसमध्ये एउटा प्रमुख निकाय अथवा क्षेत्र भनेको यो विद्युत क्षेत्र पनि हो। पछिल्लो अपडेटले के भन्छ? यो हिजोसम्मको अपडेट थियो, तपाईँसँग पछिल्लो अपडेट डाटा के छ? यसले पुर्याएको क्षतिको यकिन विवरण।
के छ भने झनै झनै अहिले वास्तवमा यो हामी अब डिएचएम यो मौसम पूर्वानुमान गर्ने जस्तो सरकारी निकायहरूसँग एकदम सम्पर्कमा थियौँ हामी र उहाँहरूको बिचमा एग्रिमेन्ट पनि छ र एक हप्ता अगाडिदेखि नै प्रत्येक प्रोजेक्टलाई यस्तो खालको बाढी आउँदैछ अथवा यो खालको हुँदैछ, त्यस कारणले गर्दाखेरि अलिकति सचेत हुनुहोस् भन्ने खालको, सतर्क हुनुहोस् भन्ने खालको म्यासेजहरू, कम्युनिकेसनहरू भइरहेको थियो हामीलाई।
आउँदैछ,
त्यसले गर्दा पनि ठुलो राहत चाहिँ भयो, किनभने 2 वर्ष अगाडि तपाईँलाई थाहा छ होला, के अरे सङ्खुवासभामा बाढी आयो, 14जना मान्छेलाई बगाइदियो, मान्छे भेटेन, 16जना मान्छे बेपत्ता भए।
मान्छे
भनेपछि कम्तीमा मान्छे धन जनको केही मात्रामा सुरक्षा चाहिँ भयो, अहिले
मानवीय क्षति कम भयो होइन।
कम भयो। किन
यसबाट चाहिँ अरू सतर्कता अपनाउन कसरी सकिन्छ? जस्तै चलिरहेका विद्युत आयोजनाहरूमा चाहिँ बाढी आउँछ भनेर सूचना त समयमै सरकारले अहिले दिएको हो होइन, पर्याप्त समय थियो, त्यो बिचमा कसरी सतर्कता अपनाउन सकिन्थ्यो अथवा सकिन्छ यो सन्दर्भमा? अब मानवीय क्षतिको कुरा भयो, मानवीय क्षति नहुनको लागि त्यो महत्त्वपूर्ण कुरा भयो होइन, भौतिक क्षति कम गर्नको लागि कसरी गर्न सकिन्थ्यो?
होइन त्यो रहेछ। जस्तो अहिले योभन्दा पहिला पनि दिउँसो काम गर्दै थियो लमजुङमा, बाढी आयो, मान्छेलाई बगाएर लगिदियो। भनेपछि यसले केही न केही अलर्ट चाहिँ गर्दो रहेछ, एउटा कुरा। अर्को कुरा जस्तो कतिपय प्रोजेक्टहरू चलिरहेको थियो, बाढी अलिकति आउँदै गरिसकेपछि बन्द गर्छन् होइन, र कति ठाउँमा पानी पस्यो। अब पानी पनि यसपालि देख्नु होला, अब जस्तो अहिलेसम्मकै इतिहासमा त्यति ठुलो पानी आएको थिएन भन्छ त्यो करिडोरमा। हुन त अब यो मौसम पूर्वानुमान उसले चाहिँ काठमाडौँमा पनि डुब्छ भन्ने भएको थियो, त्यही अनुसारको सतर्कता अपनाएको देखिन्थ्यो, किनभने गत वर्षको बाढीमा
थियो, हामीले भोग्यौँ बेहोर्यौँ।
भोग्यौँ मात्र होइन, 15 घन्टा छतमा, टहराको छतमा बस्यो, त्यतिखेर हामीले पनि मान्छे पुर्याउन सकेन, मान्छे गुमाउनु पर्यो, हाम्रो आफ्नै त्यो भोग्या मान्छे। र यसपालि अलिकति अलर्ट थियौँ र थुप्रै प्रोजेक्ट जस्तो अहिले 15वटा बन्द भयो भन्यो, अब हुन त 15वटा एकदमै ठुलो क्षति भन्ने त हुन सक्छ, किनभने सानातिना सरकारले अलिकति सहजीकरण गरिदियो भने तुरुन्तै एक दुई दिनमा चलाउन सकिन्छ, किनभने पानी भइरहेको बेला अब पानी घटिसकेपछि कतिपय सामानहरू बिग्रिहाल्छ भन्ने हुँदैन, सानोतिनो क्षति।
हुन्न, हुँदैन।
र अर्को कुरा कस्तो भने हामी पनि काम गरिरहेको छौँ त्यो क्षेत्रमा र धेरै सामानहरूलाई हामीले अन्त सार्यौँ होइन।
ए
हुन तथापि केही केही गयो, सार्न सेफ ठाउँमा राख्दा राख्दै पनि गयो।
गयो गयो।
तर यसले गर्दाखेरि जस्तो अहिले सरकारले जुन एक हप्ता अगाडिदेखि जुन खालको समाचारहरू सम्प्रेषण गर्दै थियो अथवा जुन खालको उनीहरूले सूचनाहरू प्रभावित गर्दै थियो, त्यसले केही न केही मात्रामा बचाउन चाहिँ अलिकति सफल भएको छ।
सूचना प्रवाह गर्यो।
तथापि अब थुप्रै हाम्रो चाहिँ दुई तिन खाले हुँदो रहेछ। एउटा डाइरेक्ट लस हुन्छ, प्रोजेक्ट आयो बगायो। अब कतिपय प्रोजेक्टहरूमा साथीहरूले भन्नुहुन्थ्यो त्यो सेफ्टी, हामीले अहिले सेफ्टीलाई विचार गरेर प्रोजेक्टहरू बनाउँछौँ अहिले पछिल्लो दिनहरूमा बनाउने, र पहिला पनि त्यो सेफ्टीको फ्याक्टरभन्दा पनि माथि भएका प्रोजेक्टहरूमा पनि पानी पस्यो यसपालि भन्ने खालको कुराहरू गर्नुभएको छ र केही क्षति भएको छ, जस्तो पावर हाउसहरू क्षति भएको छ, अब हेडवर्क्सहरू क्षति भएको छ। तर कति क्षति अब जस्तो सामानहरू साधारण यहाँ बनाउनु त यहाँ बनाउन सकिन्छ, सामानहरू ल्याउनु पर्ने हुनसक्छ होइन। त्यसको लागि चाहिँ अब सरकारसँग अब छलफल गरेर कसरी गर्ने के गर्ने भन्ने कुरा एउटा हुन्छ। र अर्को कुरा चाहिँ के क्षति हुँदो रहेछ भने पहुँच मार्ग नभएपछि प्रोजेक्ट सेफ छ कति ठाउँमा, पहुँच मार्ग छैन।
पहुँच मार्ग छैन,
अब त्यहाँ नभएपछि जस्तो गत वर्षको बाढीले 6 महिनासम्म बाटो भएन, बाटो भएन भने त प्रोजेक्ट गयो जतिकै भयो होइन, त्यसले इन्ट्रेस्ट त्यत्तिकै गाह्रो हुन्छ, सिमेन्ट डन्डी लान सकिँदैन, कसैले मान्छेले बोकेर लान्छन् भने त्यो सम्भव पनि हुँदैन।
बाटो भएन, गयो जत्तिकै भयो,
त्यसले गर्दाखेरि यस्ता खालका क्षतिहरू हुँदो रहेछ।
सम्भव हुँदैन।
तथापि यसलाई अब जुन रूपले हुनुपर्थ्यो त्यो भएन भन्नुपर्छ भने, किनभने धेरै कुराहरू चाहिँ बचाउनलाई सफल पनि भएको छ।
जे होस् त्यो सतर्कताले त्यो क्षति चाहिँ न्यूनीकरण गरियो
त्यसले गर्दा वास्तवमा यो सरकारलाई यो केही पनि होइन रहेछ नि, सूचना मात्रै दिने रहेछ, ल है अलर्ट भओस् भन्ने समयमा दिने रहेछ, गर्नेले गर्छन्।
समयमै, होइन? गर्नेहरूले गर्छन्,
किनभने अहिले यस्ता खालका टेक्नोलोजीहरू आएछन्, 10 दिन पूर्व अगाडि दिने र सतर्क सरकारले त्यही कुरालाई जनतामाझ पुर्याइदिने हो सतर्क बेला भनेपछि।
बेलैमा भन्दैन हो भने
जस्तो बाटैमा पनि त हाइवेहरूमा कति मान्छेहरूलाई अब गाह्रो भयो होला, तर केही न केही त्यसले बचाउन त बचाएको छ नि, जीवन जोगिएको छ, सबभन्दा ठुलो कुरा जीवन हो होइन।
जीवन त जोगियो नि, जीवन जोगियो।
त्यसैले गर्दाखेरि विशेष त अब सरकारलाई पनि साँच्चै नै धन्यवाद दिनुपर्छ।
धन्यवाद, धन्यवाद दिनुपर्छ। जस्तै यसमा सञ्चालनमा रहेका 32 जलविद्युत आयोजनामा चाहिँ क्षति पुर्यायो भनेको छ, होइन?
हजुर,
15वटा उत्पादन बन्द भयो, त्यो 15वटाबाट उत्पादन चाहिँ कति कति हुन्थ्यो?
103 जति हुन्थ्यो।
103 हुन्थ्यो।
हजुर,
त्यो बन्द भएका तिनी जलविद्युत आयोजनाहरू चाहिँ पुनः सञ्चालनमा ल्याउनको लागि कति समय जति लाग्ला? त्यो क्षतिको अवस्था
अब त्यो के छ भने जस्तो कुनै कुनैको हेर्दा फोटोहरू हेर्दाखेरि अलिकति समय लाग्छ कि जस्तो देख्छ कुनै, किनभने सामान नेपालमा बन्दैन, बाहिरबाट लिएर आउनु पर्यो एउटा। अर्को कुरा कतिपय आयोजनाहरू त अब एक दुई दिनमा चलाउन पनि सक्ने स्थिति हुन्छ, सानोतिनो सामान काठमाडौँमा अब नेपालमै पाउने सामानहरू अथवा भारतमा नजिकै पाउने सामानहरू तुरुन्तै ल्याएर बनाउन सक्ने पनि स्थिति छ।
छ।
अब कतिपय सिभिल संरचनाहरू भत्किया छन्, तिनीहरूलाई अलिकति छ। अर्को दुईवटा कुरा हुँदो रहेछ, यसले समयलाई लम्ब्याइदियो। जस्तो कन्स्ट्रक्सनमा भएका प्रोजेक्टहरू थुप्रै लास्ट इयर पनि गयो, प्रोजेक्ट क्षति छैन तर समय लम्ब्याइदियो। जस्तो हाम्रो के हुन्छ भने एग्रिमेन्ट यो समयमा बिजुली बालेर दिनुपर्ने भनेर हुन्छ, त्यो दिएन भने पेनाल्टी हुन्छ।
समय लम्बाइ दिनुपर्ने भन्ने हुन्छ। हुन्छ।
यो हाम्रो काबु बाहिरको परिस्थितिमा पनि अब यसलाई मान्दैन फेरि कति ठाउँमा होइन। त्यसले गर्दाखेरि गत साल पनि सरकारसँग थुप्रै यही कुरा भयो। त्योभन्दा अघिल्लो साल त जस्तो सङ्खुवासभामा बाढी आएको बेला क्याबिनेटै त्यहीँ बस्ला जस्तो भएको थियो, किनभने सबै मन्त्री प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्री जान सक्ने जति र थुप्रै कुराहरू गर्नुभएको थियो।
पुगेका थिए,
एकदमै त्यतिखेर त एकदम राहतका कुराहरू, प्याकेजका कुराहरू आएका थिए। तर हामीले के भन्यौँ भने सरकारलाई गाह्रो भएकोले हामीलाई एकदम राहत पैसै दिनु पर्दैन, कम्तीमा नीतिगत कानुनी कुराहरू गर्न सक्ने सहज गराइदियो, त्यति मात्र सहज गराइदियो भन्दाखेरि त्यसको एकदमै तितो अनुभव छ हामीसँग।
सहज गराइदियो,
किनभने प्रधानमन्त्री जानुभयो, मन्त्रीज्यूहरू जानुभयो, त्यसपछि प्राधिकरण पनि सेन्सिटिभ भयो, त्यसपछि मन्त्रालय एकदमै सिरियस भयो यसको कुरामा, साँच्चै नै समस्या परेको छ भनेर। त्यसपछि हामीले के माग्यौँ भने एउटा साधारण कुरा, हामीलाई मर्मत सम्भारको लागि 1% भन्सारमा सामान छुट पाउने कानुनी व्यवस्था थियो, ऐनमा छ त्यो।
छोडिदेऊ प्रबन्ध
तर बिचमा अर्थमन्त्रीले यो 2 वर्ष अगाडि वर्षमान पुग्नुहुन्थ्यो होला, उहाँ 28% पुर्याइदिनु भयो।
कम्तीमा ऐनमा भएका कुरालाई त्यही गरिदिनुहोस् न भनेर भन्यो। उहाँहरू पनि राजी हुनुभयो, फाइल पठाउनु भयो, अर्थको स्वीकृति लिनुपर्छ भन्नुभयो, अर्थमा पठाउनु भयो। अर्थले यो त हामीले गर्ने होइन, यो त ऊर्जाले गर्ने भयो भनेर फेरि ऊर्जा पठाइदियो। ऊर्जाले फेरि यो त हाम्रो ऐन नियममै छैन, हामीले गर्ने क्याबिनेटमा लाने भने कि अर्थले नै लानुपर्छ भनेर एक वर्ष त्यत्तिकै झुल्यो, अहिलेसम्म फाइल अगाडि बढेन।
छैन, भएको छैन, बढाएको छैन।
सामान 18 करोडसम्म ड्यामरेज तिरे, सामान ल्याएर यो हुन्छ कि भन्ने खालको कुरा। त्यसले गर्दाखेरि सरकारले म गर्दिनँ, गर्न सक्दैन, एक थोक केही गर्लान्, तर साधारण कुरा ऐनमा भएका कुराहरू गरिदिनु पर्ने कुराहरू त सहज त गरिदिनु पर्यो नि।
जो चाहिँ पहिला थियो, पहिला लागू थियो,
पहिला थियो यो अहिले 53 सालदेखि होइन 49 सालकोदेखि अहिलेसम्म जति बिजुली उत्पादन भयो, जति बनायो आजसम्म सबै थियो, तर 2 वर्ष अगाडिदेखि हटाइदिनु भयो।
हटाइदिनु भयो,
किन हटाएको भन्दाखेरि बत्ती बलेपछि त पैसा कमाउन थाल्नुभयो। हामीले कुनै प्रोजेक्सन गर्दा त हाम्रा प्राइस बढ्दैन, 30 वर्षको लागि फिक्स छ, यो खालको सुविधा छ, यसरी हुन्छ, इन्ट्रेस्ट यति हुन्छ भनेर प्रोजेक्सन गरे हुन्छ। बिचबिचमा पैसा बढाइदिँदै जाने हो नि त, त्यसले त रेभेन्यू के अरे रिटर्न दिन सक्दैन। त्यसले गर्दाखेरि यस बिचबिचमा सरकारले चाहिँ नयाँ नयाँ नियम ल्याइदिँदाखेरि कतिपय आयोजनाहरूलाई अप्ठ्यारो परेको छ।
सक्दैन।
त्यस कारण हामीले पाइराखेको गरिराखेको कुरा गरिदिनुहोस् न भन्दाखेरि पनि यति धेरै दुईवटा मन्त्रालय र दुईवटा सचिवहरूको बिचमा टकराव परेर त्यो त्यत्तिकै यति धेरै मान्छेहरूलाई अप्ठ्यारो पर्यो, अहिलेसम्म भएन त्यो।
त्यो चाहिँ कोही व्यक्तिलाई, कोही योजनालाई मात्रै प्रभाव पार्ने कुरा भएन, त्यो लगानीकर्तालाई मात्रै प्रभाव पर्ने कुरा भएन कि त्यसले त त्यो समग्रको देशको विकासको प्रणालीसँग जोडिने कुरा हो। विद्युत उत्पादन, त्यसको खपत, त्यसको बिक्री त देशको विकासको प्रक्रिया र प्रणालीसँग जोडिने कुरा हो।
अनि
कोही कसैको मन्त्री अथवा सचिवहरूको मनमुटाव, मतभेद, विमतिका कारण चाहिँ यति ठुलो कुरा चाहिँ प्रभावित भइरहेछ।
यति ठुलो कुरा प्रभावित भयो, 18 करोड पेनाल्टी तिर्यो त्यो सामान ड्यामेजको। हामी सधैँ जान्थ्यौँ अर्थमन्त्रीकोमा, मन्त्रीकोमा जान्छौँ, उहाँहरू कन्भिन्स, सचिवजीहरू मिल्दैन, कानुनमा मिल्दैन भन्ने खालको कुरा। त्यस कारण क्याबिनेट कसले लाने, ऊर्जा मन्त्रालयले क्याबिनेटमा लाने कि अर्थ मन्त्रालयले लाने भन्ने कुरामा विवाद भएर अहिलेसम्म फाइल अर्कीको अर्कै 2 वर्ष भयो भनेपछि
फाइल अड्किरहेछ। अब त्यो फाइलको विषयमा हामी जाउँला, किनभने अहिले चाहिँ त ऊर्जाकै क्षेत्रमा दखल भएका, विज्ञता भएका मन्त्री हुनुहुन्छ, ऊर्जा मन्त्री होइन। अब उहाँले यो कुरा तपाईँको निजी क्षेत्रको कुरा पक्कै बुझ्नु भएको छ, सरकारी तौरबाट त्यो विद्युत प्राधिकरणको नेतृत्व गरेर आउनुभएको कुलमानजी होइन, यो कुरामा चाहिँ उहाँले केही गर्नुहोला भन्ने अपेक्षा त होला। बिचमा कुराकानी केही भएको छ कि छैन?
होइन, यो बाढीपछि भएको छैन, तर हेर्दाखेरि के गरौँ भन्ने खालको देखिन्छ। सरकारै, उहाँ मात्र होइन, सरकारले नै केही गरौँ कि भन्ने खालको देखिन्छ। तर के छ भने रिजल्ट नआए त केही पनि भन्न सकिँदैन होइन।
सकिँदैन,
तथापि अब थुप्रै खालको अब यो अन्त अहिले परिस्थिति बस अब अन्त लाग्नु परेको हुनाले गर्दा ध्यान केन्द्रित गर्नु पर्यो, त्यसले गर्दा तर केही चाहिँ हुन्छ होला भन्ने आशमा चाहिँ छौँ अहिले।
ध्यान केन्द्रित गर्नुपर्ने
र अहिले पनि भएन भने कहिले पनि हुँदैन भन्ने कुरा हामीले बुझ्ने छ।
हुँदैन।
जे छ सरकारले जता जता लान धकेल्छ त्यतै त्यतै कुद्ने, गर्ने गर्ने, नगर्ने नगर्ने भन्नेतिर जानुपर्छ भन्ने लाग्छ मलाई। र अर्को कुरा हामीले धेरै कुरा बनाएको थिएन, जस्तो राष्ट्र ब्याङ्कसँग कम्तीमा रिफाइनेन्सिङको कुनै कुनै प्रोजेक्टहरू एकदमै अप्ठ्यारो स्थितिमा पुगे होइन। सर्टेन समयमा हामीले प्रोजेक्ट बुझाउने भन्ने अहिले भनेको छ, त्यस कारणले गर्दा त्यो समय सकिन लागिसक्यो, साउ ब्याज तिर्न सकेका छैनौँ होइन। त्यो काबुभन्दा बाहिरको परिस्थितिले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि रिफाइनेन्सिङको कुरा गरेका थियौँ हामीले, यो लाइसेन्सको अवधि लम्बाइदिने कुरा गरेका थियौँ हामीले। सबै प्रधानमन्त्रीदेखि मन्त्रीज्यूहरू सबै एग्री, तर फाइल कतै मुभ भएन।
प्रक्रियामा जाँदैन।
प्रक्रियामा पनि ऊर्जा मन्त्रालयबाट गयो, त्यसपछि बिचमा कहाँ धेरै पटक, एकपटक मात्र होइन, धेरै पटक अब पूर्व मन्त्रीज्यू उहाँकै फाइल पनि थियो, उहाँ मन्त्री भएर आउँदा पनि सिद्धिएन त्यो होइन। भनिसकेपछि हजुर भनेपछि उहाँ मन्त्री आउँदा पनि काम गर्न सक्नु भएन भनेपछि
दीपक खड्का। अन्त यसभन्दा अगाडि उहाँ आफै आफै लगानीकर्ता बन्यो विद्युतको, अनि उहाँको कार्यकालमा केही भएन,
होइन, जस्तो ऊर्जा मन्त्रालयले गर्ने होइन रहेछ, अर्थ मन्त्रालयले गर्ने, अर्थ मन्त्रालयले फाइल फर्काइदिइहाल्ने, अब प्रधानमन्त्रीकोमा जाने फर्किहाल्ने, अब पहिलाको सरकार चेन्ज भयो भनेपछि सचिवहरूले नगर्ने भनेपछि।
सचिवहरूबिच टकराव छ।
तर अहिले हेर्दाखेरि सचिवहरू पनि केही गरौँ कि भन्ने खालको रहेछ सरकार अनुसार।
हुने रहेछ
चल्ने जस्तो देखिन्छ अहिले। त्यसले गर्दाखेरि अब यही पुराना कुराहरू धेरै कुराहरू पनि मागेका छैनौँ हामीले। सरकारले पैसा दियोस्, राहत दियोस्, हामीलाई केही गरिदियोस्, किनकि सरकारसँगै पैसा छैन होइन।
भने होइन।
नीतिगत कुराहरू कम्तीमा गर्न सक्ने कुराहरू त गरिदेऊ न। अब हामीले समयमा बिजुली बालेर दिनुपर्छ, बालेन भने पेनाल्टी भयो।
पेनाल्टी,
अब यस्ता खालका थुप्रै खालका समस्या पर्या परै छन्। कहिले बाढी भनेको छ, कहिले के भनेको छ, कहिले एक्सप्लोसिभ पाइँदैन भनेको छ।
अवरोधहरू।
हामीले भनेको दिनमा बिजुली बाल्न सकेनौँ, 1 वर्ष बढ्ने भयो, 2 वर्ष बढ्ने भयो, अथवा कसैको 3 वर्ष बढ्ने भयो। नीतिगत एउटा निर्णय गरेर त्यो सार्देऊ न भनेर भनेकै 3 वर्ष भइसक्यो होइन। फाइल अगाडि मुभ भए भई गर्छ, घुम्या घुमाइ गर्छ होइन। त्यसले गर्दाखेरि एक किसिमको मान्छेहरू निराश हुनुपर्ने स्थिति थियो। अब यो नहोला भन्ने लाग्छ। अब सरकारले कसरी हेर्छ यसलाई होइन।
जस्तै यो हामी यसमा केन्द्रित हौँ, यो क्षति भएको संरचनाहरू हुन्छन्, यसमा बिमा हुन्छ नि त होइन? तपाईँले के हुन्छ?
बिमा हुन्छ। अब जस्तो सरकारले अलिकति अब अर्थ मन्त्रालयले गर्ला, ऊर्जा मन्त्रालयले गर्ला, कस्तो भने बिमामा पनि हाम्रो बिमती चाहिँ अब एक्टिभली बिमा लाग्नु पर्यो र बिमाबाट पैसा पाउँछन्, नपाउने भन्ने होइन, तर त्यही कुरा 1 वर्षपछि पायो भने उसले त बनाउन सक्दैन, त्यो पैसा आएको ब्याज तिर्दैखेरि जान्छ।
जान्छ
कम्तीमा अहिले मान्छे पठाउने हेर्ने, कम्तीमा एउटा अध्ययन अनुसन्धान गरेर यति 50% 60% कति हुन्छ पैसा दिने सुरु गर्दै जान्छ, त्यसपछि बाँकी विस्तृत निकाल्दै गयो भने उसले पनि प्रोजेक्ट अगाडि बढाउन थाल्छ, तुरुन्तै भोलिदेखि बनाउन थाल्छ।
हेर्ने, अध्ययन अनुसन्धान गर्ने, क्षति भएको छ दिँदै जाने,
नभए चाहिँ के भयो भने जो सक्षम छ, जसले बाहिरबाट ल्याउन सक्छ उसले चाहिँ तुरुन्तै काहीँ खोजेर के गरेर, किनभने अलिकति अप्ठ्यारो पऱ्यो भने त लोन तिर्न सक्दैन।
बनाउँछ, सक्दैन,
अनि त्यसले गर्दाखेरि बिमाहरूलाई पनि कतिपय बिमा कम्पनीहरूले गरेका छन्, नगरे भन्ने होइन, तर सबै बिमा कम्पनीले यसरी गरिदिने भन्ने खालको एउटा नीतिगत भयो भने तुरुन्तै, किनभने यसले अब जस्तो 100-150 मेगावाटको कुरा भयो, समयमा बन्दैन, अर्को 2 महिनामा 3 महिनामा बन्दैन भने हामीले भारतबाट बिजुली इम्पोर्ट गर्नुपर्छ भनेपछि डबल घाटा भयो, हामीलाई क्षति भयो, भारतबाट बिजुली किन्नु पर्यो, पूर्वमा लोड सेडिङ हुने खतरा भयो होइन।
खरिद गर्नुपर्छ, डबल घाटा किन्नु पर्यो।
त्यसैले गर्दाखेरि सरकार त सिरियस छ जस्तो लाग्छ मलाई, सरकारले सम्भवत सबै कुरा गर्ला होइन। त्यस कारणले गर्दा अरू निकायहरू, बिमा कम्पनीहरूले पनि, ब्याङ्कहरूले पनि अलिकति यो बेलामा पोजिटिभली सपोर्ट गरिदिएको खण्डमा यसलाई चाहिँ हामी चाँडोभन्दा चाँडो बनाउन सक्छौँ भन्ने लाग्छ।
तपाईँलाई के लाग्छ जस्तै हाम्रो प्रणालीहरू किन यति ढिला सुस्ती होला? जस्तै तपाईँले बिमाकै कुरा गर्नुभयो होइन, जस्तै बिमा क्षति भएको छ देखिएकै छ होइन, त्यो क्षति भएको बिमा त्यो बिमाको भुक्तानी दिनको लागि लामो समय लाग्दाखेरि त्यसका बेफाइदा अथवा त्यसले हुने हानि तपाईँले भन्नुभयो, त्यसलाई फटाफट हुन चाहिँ केले रोक्दो रहेछ, के रहेछ?
अब बाटो यस्तो छ भनेर सर्वेयर नजाइदेला, अब लिमिटेड सर्वेयर होलान्, उसले रिस्क कतिको गर्न सक्ने भन्ने खालको कुराहरू होला।
हजुर हजुर।
त्यसैले गर्दा हामीले धेरै पटक बिमासँग हाम्रा थुप्रै खालका विमतिहरू छन्, हामीले धेरै पटक कुराहरू उठाइरहेका छौँ। कतिपयले दिने 1 वर्ष 2 वर्षपछि पैसा दियो भनेर भनिरहेछन् साथीहरूले, थुप्रै फोरमहरूमा कुरा उठाइसकेका छन्, 2 वर्ष भयो पैसा पाएको छैन भन्ने खालका पनि छन् होइन। त्यसैले गर्दाखेरि सरकारले यस्ता कुराहरूमा बिमा प्राधिकरण छ होला, यस्ता कुराहरूमा चाहिँ अलिकति सिरियसली हेर्नुपर्छ। हामीले बिमा किन गर्ने भन्दाखेरि समयमा पैसा पाइन्छ भनेर गर्ने होइन, अथवा नभए क्षति हुँदै गर्दाखेरि क्षतिको भुक्तानी पाइन्छ भनेर नै गर्ने हो। अहिले त बिमाको पैसा पनि यति महँगो छ कि पहिला जुन हिसाबले तिरेको थियो त्यसको 5 गुणा 6 गुणा 7 गुणा बढिसकेको छ पैसा
जस्तै त्यो अरू नीतिगत कुरा भन्नुभयो नि, नीतिगत त्यो कठिनाइ र समस्याका कुरा के के हुन्?
होइन। थुप्रै खालका कुराहरू छन् होइन। जस्तो यहीसँग सम्बन्धित कुरा गर्दाखेरि अहिले नै पनि के छ भने साधारण गर्नुपर्ने कुराहरू हुन् यो।
हजुर
मन्त्रालयले फाइल उठाएर अथवा अर्थ मन्त्रालयले लाने, हामीले के भन्छौँ भने ऊर्जासँग सम्बन्धित कुरा भएकोले ऊर्जाले सिधै क्याबिनेटमा लगे हुन्छ नि कतिपय कुराहरू
हजुर
होइन। त्यस्तो मान्छेको उसको नियतमा कुरा भयो नि त, सचिवज्यू अथवा मन्त्रीज्यूले त्यहाँ लान सक्ने नसक्ने अथवा के अरे क्याबिनेटलाई अथवा प्रधानमन्त्रीलाई कन्भिन्स गर्न सक्ने नसक्ने क्षमताको पनि कुरा हो कि जस्तो देख्यो पछिल्लो दिनहरूमा हेर्दाखेरि।
कुरा हुन्छ। हो हो
किनभने ऊर्जामा समस्या छ, ऊर्जाको कुरा हो, ऊर्जाले लाने अथवा अर्थ मार्फत लाने त क्याबिनेटमै हो, ऊर्जाले सिधै लग्दै पनि हुन्थ्यो। हामीले भन्यौँ ऊर्जा मन्त्रालयले सिधै क्याबिनेटमा लान सक्नेछ भनेर अर्थ मन्त्रालयले भनेको छ, त लिएर जानुहोस् न तपाईँहरू भन्दा होइन, अहिलेसम्म नभएको कुरा हामी गर्दैनौँ भन्ने खालको कुरा र अप्ठ्यारो मात्रै पार्ने कुरा गऱ्यो भने हुँदैन। त्यसले गर्दाखेरि ऊर्जा विकासको लागि कस्ता खालका नीतिहरू लाने भन्ने खालका चाहिँ अब सरकारले सोच्नुपर्ने दिन आएको छ। किनभने समस्या एक ठाउँमा मात्रै होइन, थुप्रै ठाउँमा। जस्तो समयमा बिजुली बाल्न सक्दैनौँ भनेर हामीले भन्यौँ, बाल भन्छ पैसा के अरे बालेन भने हामीले पेनाल्टी तिर्नुपर्छ। 7 वर्षदेखि वनमा छिर्नै पाएको छैन कतिपय प्रोजेक्टमा, 7 वर्ष भयो भनेपछि अब कसरी उसले भनेको दिनमा अब बिजुली उत्पादन गर्छ त? त्यसले गर्दाखेरि यस्ता खालका नीतिगत कुराहरूलाई सरकारले, मैले धेरै पटक भने है, फेरि पनि भन्छु, ऊर्जा विकासको लागि ऊर्जा क्षेत्रमा सङ्कटकाल लाउनुपर्छ भनेर।
यो चाहिँ तपाईँहरूले थुप्रै पटक भन्दै आएको कुरा हो होइन? ऊर्जाका विज्ञहरूसँग यसपटकभन्दा अगाडि हाम्रा संवादहरूमा पनि यो थुप्रै पटक कुरा उठ्ने गर्छ। एकातिर सरकारले चाहिँ विद्युतको प्रवर्धन गर्ने भनेको छ होइन, विद्युतलाई विकासको मूल जग मानेर अब जस्तो हाम्रो त्यो सम्भावना जति छ त्यसलाई पूर्ण रूपमा उ गर्ने भनेर भनेको छ। अर्कोतर्फ फेरि अवरोधहरू, जुन अवरोधहरू छन् त्यो अवरोधहरू जहाँका तै छन् त्यसलाई फुकाउन प्रयत्न नगर्नुको कारण के हो, किन त्यस्तो हो?
जस्तो सरकार पनि यो परिवर्तन धेरै भयो, एउटाले केही गर्न खोज्दै गर्दाखेरि फेरि त्यसपछि उसले एउटा स्टेजसम्म पुरा हुन्छ होला फाइल, त्यसपछि फेरि अर्को आइदिने, त्यसले गर्दा पनि अप्ठ्यारो भयो। र मैले गर्नुपर्छ है यो देशको लागि के भन्ने खालको सोच होइन कि जस्तो लाग्छ। किनभने हिजो हामीले हेऱ्यौँ भारतसँग 10 वर्षमा 10,000 बेच्ने भनेर त हामीले सम्झौता गरेका छौँ नि, होइन? 28,500 ल्याउने भनेर क्याबिनेटले गर्यो, त्यही योभन्दा गत क्याबिनेटले गर्यो, तर क्याबिनेटकै अर्थमन्त्रीज्यूले म बजेट ल्याउँदाखेरि चाहिँ के अरे चाहियो मात्रै भने मात्रै बिजुली किन्छु भनेपछि त्यही क्याबिनेटले पास गरेर 28,000 बनाउने भन्ने, त्यसपछि त्यही क्याबिनेटको अर्थमन्त्रीज्यूले चाहिँ के अरे चाह्यो भने मात्रै बिजुली किन्छु भनेर ल्याउने। अब सरकारले समयमा बिजुली उत्पादन गर, हामी खपत गर्न सक्छौँ है 13,500 भन्ने, 29 महिनादेखि सेवनमा गएर फाइल अड्क्या छ, अध्यक्षज्यूको टेबलमा फाइल छ, त्यो फाइल हल्लिँदैन, तर किन भएन भनेर सोध्ने निकाय भएन। प्रधानमन्त्रीज्यूलाई भन्यो, अख्तियार यसमा जानकार छ, कानुनमा पढाए उहाँहरूले हामीलाई देखाउनु भएको थियो 7 दिनमा काम गरेन भने अख्तियार दुरुपयोग गरेको ठहरिनेछ भनेर क्याबिनेटले पास गरेको छ। 29 महिना नहुँदा चाहिँ के कारवाही हुन्छ त? त्यो अब उहाँलाई कारवाही होइन कि त्यो कारवाही गर्नुपर्ने संस्थालाई चाहिँ कारवाही गर्नु पऱ्यो कि होइन? त्यो किन हेरेर बसेर प्रधानमन्त्रीज्यूहरू किन हेरेर बस्नुभयो?
किन?
थुप्रै निकायहरू हुन्छ होला नि, किन हेरेर बस्नुभयो होइन? त्यो कि गर्दै नगर भने भयो नि निजी क्षेत्रलाई, आउँदै नआइज भने भयो होइन? सरकारले गरे भइहाल्यो, किन निजी क्षेत्र अरू काम छन् नि।
भइहाल्यो।
त्यसले गर्दाखेरि यता त्यस्तो गर्ने, यतातिर निजी क्षेत्रमाथि आक्रमण गर्ने, त्यसले गर्दाखेरि अहिले सरकारले चाहिँ क्षति हुनु भइहाल्यो, यसलाई कसरी हुन्छ यो राइट टाइम छ। सरकारले चाहे भने धेरै कुरा गर्न सक्छ अहिले, धेरै पार्टी र के को पछि पनि लाग्नु पर्दैन अहिलेको सरकार होइन।
परेन।
त्यस कारणले गर्दा केही गरौँ भन्ने र उहाँहरूलाई गर्नै पर्ने बाध्यता छ, नगर्नलाई छुट छैन उहाँहरूलाई होइन। त्यस कारण जनताको सरकार भनेको छ र हामीले नहुने कुरा भनेको छैन, गलत गर्नेलाई कारवाही पनि गर्नुपर्छ भनेर भनेको छौँ। त्यस कारण साँच्चै नै यो क्षेत्रलाई अगाडि बढाउनको लागि के गर्ने भनेर उहाँहरूले डिसिजन गर्नुपर्छ र अहिलेको प्रोजेक्टलाई चाहिँ चाँडोभन्दा चाँडो हामी ल्याउँछौँ, त्यसको लागि के गर्न सकिन्छ सहज वातावरण चाहिँ सरकारले बनाइदिनुपर्छ। कम्तीमा कानुनी झमेला यता र यता एउटा मन्त्रालय र उता प्रोजेक्ट गरेर बनाउने कि होइन, अनि मन्त्रालय कुद्ने कि, त्यो गर्न थाल्यो भने चाहिँ धेरै ठुलो देशलाई नै घाटा हुन्छ। एउटा व्यक्ति त डुब्यो, एउटा संस्था त डुब्यो होइन, तर त्यो संस्था मात्रै डुब्दैन, देशलाई नै ठुलो क्षति हुन्छ। किनभने अघि पनि भने मैले, अब 2 महिनापछि बिजुली इम्पोर्ट गर्नुपर्ने हुनसक्छ हामीले पर्याप्त मात्रामा बिजुली छैन। त्यसैले म त धेरै पटक भन्छु कम्तीमा 12 महिना पुग्ने बिजुली त हामी उत्पादन गरौँ न, होइन?
गरौँ न।
सधैँ किन भारतबाट किनेर ल्याउने, अनि कहिलेकाहीँ बिजुली दिँदैन अनि गाली गर्ने हामीलाई।
यता हाम्रा आफ्ना योजनाहरू यहीँ उत्पादन भएका अथवा यहीँ लगानी भएका योजनाहरू अप्ठ्यारोमा छन्। नीतिगत रूपमा सल्टाउने हो भने हामीलाई चाहिने पर्याप्त चाहिँ विद्युत हामीसँग उत्पादन हुन्छ। यताको कुरालाई चाहिँ व्यवस्था गर्ने अनि उताबाट चाहिँ खरिद गरेर चाहिँ अनि लोड सेडिङ हटायो भन्ने।
त्यही त, जस्तो अहिले सरकार, अहिले मन्त्रीज्यू भनौँ होइन, उत्पादन गर्नुपर्छ, अगाडि बढ्नुहोस् भनेर भन्नुभयो। अब त्यसलाई खोलिदिनु पऱ्यो बढ्नलाई, पिपिए खोलिदिनु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। उहाँले त अब थुप्रै, अब अहिले पनि मन्त्री भइसकेपछि पनि, हुन त अगाडि पनि भन्नुभएको थियो धेरै पटक होइन, मन्त्री भइसकेपछि अब त नीतिगत निर्णय गर्ने ठाउँमा हुनुहुन्छ नि होइन।
अनि
त्यसले गर्दाखेरि अब के हो त हाम्रो 10 वर्षमा हामी कहाँ पुग्ने त, त्यसपछि 2050मा हामी कहाँ पुग्ने त, त्यो सोचका साथ अगाडि बढ्नुपर्छ अनि मात्र सम्भव हुन्छ।
पुग्ने
त्यस कारणले गर्दा हामीलाई लाग्छ अहिलेको धेरै पार्टी र धेरै मान्छेहरूसँग छलफल गर्नु नपर्ने भएको हुनाले गर्दाखेरि राइट टाइम छ, राइट विज्ञ व्यक्ति भएकोले।
र नेतृत्वमा चाहिँ विज्ञ व्यक्ति भएको हुनाले
र सबै कुरा मैले भने हामीसँग वनका यति धेरै समस्या छन् कि कानुनी संसदले एउटा ऐन बनायो, सर्वोच्चले क्यान्सल गरिदियो, त्यो ऐन बाज्यो भनेर।
बाज्यो।
अब सर्वोच्चले गरे भने कानुनको विज्ञ प्रधानमन्त्री हुनुहुन्छ नि अहिले होइन। अर्थमा त्यस्तै समस्या छ, सेवनमा मैले अघि भने 29 महिनादेखि फाइल अड्किएको छ। विद्युतमा ऊर्जामा त्यस्तै समस्या थियो, ऊर्जाको त विज्ञ नै भनौँ न अहिले 8 वर्ष एमडी भइसक्यो व्यक्ति हुने।
हो हो
त्यसले गर्दाखेरि अहिले के हुन्छ कि भन्ने लाग्छ। तथापि अहिले थुप्रै प्रोजेक्टहरूमा अलिकति निजी क्षेत्रलाई एट्याक गर्ने खालका कुराहरू हुँदैछन् जलविद्युतका क्षेत्रमा। हुन त प्रधानमन्त्रीज्यूलाई पनि हामीले लेखेर पठायौँ, गृहमन्त्रीज्यूलाई पनि पठाएका छौँ चिठी चाहिँ, तर अब यो दसैँ यो बाढीले गर्दाखेरि उहाँले अब धेरै ध्यान पुग्न सकेका छैन। त्यसले गर्दाखेरि अब एउटा कानुन बनाएर हाम्रा कुरा अहिले सरकारले चाह्यो भने यो 16वटा मन्त्रालय जानुपर्छ, 16वटा मन्त्रालय जाने होइन, एउटै मन्त्रालयबाट, ऊर्जा मन्त्रालयबाट सबै कुरा गर्न सक्ने गरी नीतिगत निर्णय गर्नुपर्छ।
गर्नुपर्छ। र अहिले चाहिँ तपाईँहरूको भनाइमा चाहिँ त्यसको लागि उपयुक्त समय हो, अहिले समय हो, किनभने त्यो नीतिगत तहमा ऊर्जा बुझेको, ऊर्जाका सबै आयाम बुझेको व्यक्ति हुनुहुन्छ र धेरैतर्फका शक्ति सन्तुलनलाई मिलाउनु पर्ने अवस्था पनि छैन र देशको हितका लागि हुने कुराहरू निर्णय गर्न व्यवधान पनि छैन हैन।
अहिले उपयुक्त समय हो। छैन छैन।
यो बिचमा चाहिँ सरकारले त्यसरी गर्नको लागि फेरि तपाईँहरूको घचघचावट र दबाब पनि जरुरी छ। यही बेलामा तपाईँहरूले चाहिँ के अरे ताप्के तताउनु भयो भने काम हुन सक्छ हैन। बिँड र ताप्के एकैचोटि तात्ने अवस्था सिर्जना होस्, हाम्रो शुभेच्छा छ। सबैभन्दा पहिला त यो बाढीले क्षति पुर्याएका यी संरचनाहरूलाई पुनर्निर्माणको लागि त्यो पहल कदमी तपाईँहरूको तर्फबाट दबाब र सरकारले त्यसको सहजीकरण गर्यो भने तपाईँले भने जस्तै फेरि अब सुक्खायाममा चाहिँ उताबाट खरिद गर्नुपर्ने अवस्था नहोस् भन्ने हाम्रो शुभेच्छा, शुभकामना। आज समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि विशेष धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की हुनुहुन्थ्यो। उहाँसँग यो बाढीले, हालैको बाढीले जलविद्युत क्षेत्रमा पुर्याएको क्षति र त्यसलाई पुनर्निर्माणको लागि कसरी अगाडि बढाउने र सरकारले कसरी सहजीकरण गर्न सक्छ यिनी विषयमा संवाद गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।